साथीहरू, म चाहिँ आज यो कमल पोखरी भन्ने ठाउँमा आएको। कमल पोखरीमा आउँदाखेरि स्कुटर चाहिँ त्यहाँ लड्यो, बहिनीहरू नभए भए मेरो हालत खराब हुने रहेछ है आज। अनि कमल पोखरी कस्तो रहेछ भनेर आएको थिएँ। म धेरै पहिला यहाँ आएको थिएँ होइन, तर अहिले कमै आएको छु। अनि यो चाहिँ ठाउँ भनेको एकदमै राम्रो छ। यो चाहिँ पोखराको यो 13 नम्बर वडा है, 13 नम्बर वडा। अनि यहाँ कमलको रुखहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँभित्र अलिअलि देखिरहन् यो कर्कलाको रुख जस्तो होइन। ठाउँ चाहिँ एकदमै ठुलो धेरै नै छ, तर पनि एकदमै यो कस्तो भने कमल पोखरीमा एकदम फोहोर जस्तो कि भन्नाले यो कस्तो जुन एक्सपेक्टेसन थियो त्यो चाहिँ रहन्छ कि है। अनि यहाँ चाहिँ कहिले कहिले चाहिँ उ लाग्छ भने यहाँ नागे पञ्चमीको दिनमा ठुलो मेला लाग्छ। तपाईँहरूलाई म देखाउँदैछु आज कमल पोखरी। अनि यहाँ पानी नै पानी छ, यतापट्टि नै पानी नै पानी, ऊ त बिचमा नागको थान छ होइन। म तपाईँहरूलाई यहाँ कमल पोखरीको ऊ पनि देखाइदिन्छु, के अरे मन्दिर यहाँ छ। अनि हामी पहिला एकचोटि म आएको थिएँ र अहिले धेरै पछि आएँ कि यहाँ। र पोखरी कस्तो छ त्यो पनि देखाउँछु, यसको एरियाहरू देखाउँछु होइन। कमल पोखरीको अब गर्नुपर्ने कुराहरू चाहिँ धेरै जस्तो देखिएछ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। अलिकति यो सरसफाइमा अति धेरै ध्यान दिन पर्ने स्थिति देखिरहेछ होइन। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मारेमा न कारबाही गरिन्छ, यहाँभित्र जानु चाहिँ नपाइँदो रहेछ क्या हो। अहिले बन्द जस्तो छ अहिले, यो बन्द हो,
ए होइन, खुल्छ होला सायद।
खुल्छ? ओके,
ए चाबी लगाएको छ।
ला छैन होला
ए होइन,
हो।
पूजा गर्नुहुन्थ्यो त्यतिखेर त।
कतिमा पढ्नुहुन्छ तपाईँहरू?
मैले चाहिँ 11मा पढ्छु।
ए हो हो, यी ए तिमी 11?
होइन, मैले मेरो 12 भयो।
ए हो, ल हस्, ल बाई बाई। ल यो चाहिँ कमल पोखरीको यो मन्दिर हो साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ठुलो मेला लाग्छ नागे पञ्चमीको दिनमा। अनि पानी छ यहाँ कति धेरै पानी भइकन नि यो सफा हुने होइन, यस्तो राम्रो देखिन्छ। यहाँ चाहिँ डुङ्गासुङ्गा टक्क सैर गर्न सक्ने भने, यो ठाउँलाई चाहिँ व्यवस्थित गर्न सक्ने भने यहाँको भनौँ न वडाले, 13 नम्बर वडाले यो ठाउँलाई चाहिँ एकदमै पहिलो प्रायोरिटी लिन सक्छ कि। यस्तो राम्रो ठाउँ अरू ठाउँ हुन सक्दैन। अहिले यस्तो जलकुम्बीहरू, जलकुम्बी कि यस्तो झारहरू धेरै आयो, यहाँ कमलै कमल फुल भइदिने भने क्या राम्रो देखिन्थ्यो कि है। सो आज म चाहिँ तपाईँलाई कमल पोखरीको यो परिसरमा देखाउन आएको होइन। ऊ त्यहाँ माथिपट्टि तपाईँले देख्नुहुन्छ यो आर्बा पर्छ, आर्बा यतापट्टि माथि पर्ने गुम्बा, यतापट्टि हाम्रो गाउँ यो पर्छ। अहिले पानी पर्ला पर्ला जस्तो चाहिँ भइरहेछ, तैपनि म तपाईँलाई आज कमल पोखरी देखाउन आइरहेको छु। अबको जनै पूर्णिमामा तपाईँहरू चाहिँ यहाँ आउन सक्नुहुन्छ, यहाँ आएर तपाईँले पूजाआजा गर्न सक्नुहुन्छ, नागको पूजा गर्न सक्नुहुन्छ है। र यहाँ पानीको यो ब्यारिकेडहरू पनि देख्न सक्नुहुन्छ, यो पानी कता जान्छ उतातिर जाने छ होला। र म चाहिँ सबैभन्दा के भन्छ भने यो ठाउँलाई एकदमै राम्रो बनाउनु होला। तपाईँको यो ठाउँ एकदमै राम्रो छ, यस्तो ठाउँहरूलाई जोगाउनुपर्छ जस्तो मलाई लाग्छ है। वडा नम्बर 13 को प्रतिनिधिहरू हुनुहुन्छ होला, यस्तो ठाउँहरूलाई खेर नफ्याँक्नु होला। यो ठाउँ तपाईँहरूले बनाउनु भयो भने यसको पालामा वाह यस्तो बनाइदिएको थियो यो कमल पोखरी भन्ने खालको त्यो फिलिङ चाहिँ यहाँको जनताले र अनि पोखरावासीहरूले पनि त्यो हुन्छ नि, अलिकति त्यो फिलिङ आउँछ क्या, वाह यस्तो बेला त बनेको यो पोखरी भनेर। र यहाँ एउटा दुइटा डुङ्गाहरू टक्क छोडिदिने, मान्छेहरू घुम्न आउनको लागि बनाइदिने, एकदम राम्रो छ है। सो तपाईँलाई आज मैले कमल पोखरी देखाएँ, पोखरा वडा नम्बर 13मा रहेको यो कमल पोखरी एकदम प्रसिद्ध ठाउँ हो, जुन जनै पूर्णिमामा एकदम ठुलो मेला लाग्छ यहाँ।